हेलो एभ्रिवान, नमस्ते, welcome to my another new video. र आज चाहिँ मैले बनाएको छु बफको एकदमै जुसी मोमो, हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ छ अचार, अचार पनि दामी पिरो टिमुर हालेर बनाएको छु। यो चाहिँ सादा सुप बनाएको छु, सादावाला। अनि यो चाहिँ छ मेरो साथमा कोक। गर्मी छ नि त, आइस हालेर ल्याएको छु आज चाहिँ। ल सुरु गरौँ है। दाँतै ठिडायो। कोकलाई चाहिँ यहाँ राख्छु कि यहाँ सुप अलिकति यता राख्छु। ए मैले यो ल्याएको थिएँ, यो चाहिँदैन है, चाहिँदैन। मोमो पनि तातो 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 छ नि। यस्तो दामी भएछ आज त, कसम ढाडेको होइन, उपर दामी। यहाँ राखेको कस्तो दामी भएको, आमामा हट म चाहिँ क्या हो। आज म सादो सुप बनाएको कि मिठो छ। सुपमा पनि थोरै अचार हाल्नु, सुपमा पनि मोमो राखेर को कोले खानुहुन्छ, दामी हुन्छ नि। सुप पनि मिठो, मोमो पनि मिठो, पानी परेर त्यस्तै चिसो भएको छ है। किमा त मुखमै मेल्ट हुने क्या, झुट भनेर दामी। कति मिठो भएको नि भगवान्। टिस्यु पेपर त झै छुट्दो रहेछ। यसको भुँडी फुटेछ, कस्तो मिठो भएको। आफैले बनाएको कि दामी भएछ, मिठो छ। आज त स्वर्गै देखेँ जस्तै भयो, दामी। पातलो बनाएको छु क्या यो पनि कस्तो दामी छ, ठुलो छ। एक सेकेन्ड पनि नरोकौँ जस्तो भयो, दामी।
मोमो चाहिँ कोका यस्तो मिल्छ नि, चिसो पनि खायो तातो पनि खायो, तर दामी। दामी भएको छ है। मेरो चाहिँ टिस्यु छुटेको छ है, सरी। 15 कति मैले 14-15वटा कतिवटा ल्याएको थिएँ, अन्त एकैछिनमा सक्यो। ओभर मिठो। यस्तो दामी, उसको त बुढी फुटेछ। अति मिठो भयो क्या आफै। आज त म त यो पातलो बनाएर नि हेर्नु न फुटेको मैदा चाहिँ मैले पातलो गरेर बेलेर किमा हालेको दामी। मोमो चाहिँ यो चाहिँ मैले सबै रेडी गरेको किमाहरू चाहिँ, अनि बेल्नु चाहिँ मैले बेलेको हो। मोजा चाहिँ फेरि मेरो बुढाले बनाउनु भएको। के मिठो भयो आज त। मोमो पनि फिनिस, अचार पनि फिनिस, दामी। कस्तो दामी भयो। सुप यहाँ राख्छु, कोक खान्छु है। आम्मामा साँच्चीकै भनेको आज त यस्तो दामी भयो नि। आज चाहिँ मैले खाएर है रमाइलो गरिसकेँ। मलाई चाहिँ एकदम मिठो लाग्यो आज चाहिँ, अरू बेला बनाएको भन्दा नि आज चाहिँ अति दामी लाग्यो है आज मैले बनाएको मोमो। र यति भन्दै हजुरहरू सबैजनाले मेरो भिडियो मन पराइदिनु भएकोमा धन्यवाद पनि भन्छु है। र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् होला। हेर्नु चाहिँ हुन्छ मेरो भिडियो, च्यानल सब्सक्राइब गर्नु हुँदैन, सब्सक्राइब पनि गरिदिनुहोस्। अनि अर्को कुरा हजुरलाई पनि हेरेर खानु मन लाग्छ भने चाहिँ प्लिज घरमै बनाएर खानुहोस्। घरमा बनायो भने चाहिँ अब मिहिनेत गर्ने अनुसार आफूलाई खानु पनि मन पनि लाग्छ, अनि मिहिनेत गरे अनुसार अब राम्रो पनि भन्छ, हेल्दी पनि भन्छ नि त। त्यही भएर ल यति भन्दै म धन्यवाद भन्छु हजुरहरू सम्पूर्णलाई है, जुठो हातले र जुठो हातले भयो खाँदै थिएँ त्यही भएर। र अब म हजुरहरूसँग बिदा लिन चाहन्छु। बाई।